नमस्ते, के छ नेपाल, के छ नेपाली, सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म यो खाँदै एउटा भिडियो बनाउने रहर गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। विशेष गरी यो खानेकुराहरू यो मान्छेहरूले धेरै भिडियोहरू पोस्ट गर्नुहुन्छ है। अनि यो मगबाङ्ग भन्छ खास चाहिँ यो, तर मैले सुनेको नेपालतिर है चाहिँ विशेष गरी यो मुकबाङ मुकबाङ भन्छ। यो मुकबाङ अथवा मगबाङ, मगबाङ भनेको चाहिँ खास यो कोरियन शब्द हो। यो मगबाङ भिडियो बनाउन थालिएकै कोरियाबाट हो है। विशेष गरी यो कोरियाको मगबाङ भनेको मग भनेको चाहिँ मगबाट आएको मग, मग भनेको चाहिँ खाने हो। अनि यो बाङ भनेको चाहिँ कोठा हो है। कोठामा खानेकुरालाई चाहिँ मगबाङ भन्ने अर्थ लाग्छ खास। अनि यसरी नै भिडियो यो सुरुवातमा यसरी नै यो यसको अर्थ हो खास मगबाङ भन्ने चाहिँ। अनि मान्छेहरूले चाहिँ मुकबाङ मुकबाङ भन्नुहुन्छ, ठिक छ, कस्तो हुन्छ म ट्राई गर्छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। वाउ, मिठो छ, एकदमै मिठो छ। म चाहिँ खासै यो चाहिँ रामेन हो, चाउचाउ। कोरियामा चाहिँ यो चाहिँ किम्ची रामेन भन्छ यसलाई। अनि मिठो छ, मलाई चाहिँ किम्ची रामेन चाहिँ मनपर्छ है। अनि यो चाहिँ मैले ससेस हालेको थिएँ। मसँग चाहिँ यो किमफाप छ। अब यो पनि उच्चारणहरू धेरै फरक छ क्या, मान्छेले किम्बाप किम्बाप भन्छ, खास यो कोरियामा चाहिँ किम्बाप होइन, किमफाप भन्छ। किम भन्ने कुरा चाहिँ यो बाहिरको यो जुन लेयर छ नि, यो बाहिरको कालो कलरको, यो चाहिँ किम हो। यो चाहिँ सामुद्रिक लेउबाट बनाएको हुन्छ, यसको नाम चाहिँ किम हो। अनि फाप भनेको चाहिँ भात हो, किम फाप है, फाप भनेको भात, अनि यो बाहिरको कालो चाहिँ किम। अनि यसमा मिक्स गरेको चाहिँ यहाँ अन्डा हुन्छ, गाजरहरू, मुलाहरू, अनि मासु पनि हुन्छ है, लगायत ससेसहरू, यस्तै यस्तै काँक्राहरू मिक्स गरेर यो बनाएको हुन्छ। यो मैले चाहिँ याचे किम्बाप लिएर आएको थिएँ। याचे भनेको चाहिँ यो भेज है, लिएर आएको थिएँ। सो ट्राई गर्छु है त। मिठो छ। यो चाहिँ मेक्जु हो, कोरियन नाम हो मेक्जु, बाँकी चाहिँ अब तपाईँ आफै बुझ्नुहोस् ल त। यो भिडियो चाहिँ मेरो रहर हो है, खास गर्दा मगबाङ भिडियो धेरै साथीहरूले बनाइरहेको हुन्छ। अनि मगबाङ भनेको के हो भन्ने खाले एउटा जानकारी दिनको लागि पनि यो मगबाङ भन्ने कुरा चाहिँ खानेकुरा हो। त्यो पनि कोठामा बसेर खाने कुरालाई चाहिँ मगबाङ भन्छ है, मुकबाङ होइन।
मिठो छ। मलाई चाहिँ विशेष गरी यो किम्पाप चाहिँ मनपर्छ, रामेनहरूभन्दा पनि किम्पाप चाहिँ मेरो फेभरेटै हो। किनकि हामी अब भातै पऱ्यो नि त नेपालीहरू, विशेष गरी भातवाला चाहिन्छ। अनि यसमा चाहिँ भात पनि हुन्छ अनि सबै मिक्स पनि हुन्छ, राम्रो हुन्छ, एकदमै हेल्दी हुन्छ यो चाहिँ। मैले युजी पनि ल्याइनँ यार, यहाँ रहेछ। तपाईँहरू पनि मगबाङ्ग भिडियो बनाउनुहोस् है। आयो, मैले त रहर लागेर बनाएको हो। हेर्नुहोस् साथीहरू है, कोरियाको जिन्दगी यस्तै चलिरहेछ। कोरिया आएपछि है खाने भनेकै यो किम्पाप हो। मेरो बाँकी रहेको अब यो किम्बाप हो, तर मैले खानु नसक्ने रहेछु। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो है, thank you so much. भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। तपाईँहरू पनि कहिलेकाहीँ यस्तो भिडियो पनि बनाउनु होला। अहिले किम्पाप खाइयो, रामेन पनि खाइयो होइन, मिठो लाग्यो। तपाईँहरूलाई पनि सेयर गर्ने अवसर पायो। मगबाङ्ग भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला। मगबाङ्ग भनेको कोरियन शब्द हो। मग भनेको मग भनेको खाने हो। त्यो मगको मग र बाङ भनेको चाहिँ अब सेपरेट रुम, कोठा भनौँ न होइन, कोठामा बसेर खानेकुरालाई, खाने चिजलाई चाहिँ मगबाङ्ग, त्यस्तो अवस्थालाई चाहिँ मगबाङ्ग भन्ने र बुझ्नुपर्ने हुन्छ। तर धेरै साथीहरूले चाहिँ के हो के हो मुकबाङ मुकबाङ होइन। Okay, thank you so much, love you so much, नमस्ते।